कठै मेरो देश नेपाल, म के भनौँ, हिजो आज त मलाई आफ्नो अनुहार देखाउन पनि लाज लागिसक्यो भने के। मेरो देश कता जाँदैछ भने के। कति दिन यो आन्दोलन र हडताल र यो भ्रष्टाचारहरूको नेताहरूको पछि लाग्नुहुन्छ भने के तपाईँहरू। जसले यो देशको निमित्त केही गर्न चाहन्छ बारम्बार त्यही मान्छेलाई खुट्टा तान्ने गरिन्छ के। जसले यो देशलाई विकास र परिवर्तनको बाटोतिर लैजान चाहन्छ त्यही व्यक्तिलाई बारम्बार किन आखिर खुट्टा तानेर उसलाई उसको पदबाट नियालिन्छ, उसलाई किन हटाइन्छ भने के। र हाम्रो उज्यालो नेपालका नायक कुलमान घिसिङलाई हटाएसँगै फेरि म कुरा गर्न चाहेँ काठमाडौँ महानगरपालिकाको, हैन। काठमाडौँ महानगरपालिकामा चाहिँ प्रशासनिक अधिकृतलाई चाहिँ काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले झन्डै झन्डै 3 महिना, झन्डै झन्डै 4 महिनाको लागि चाहिँ उनको पदबाट भ्रष्टाचार आरोपमा चाहिँ उनलाई निलम्बित गरिएको थियो। र बारम्बार बालेन शाहले प्रशासनिक अधिकृतको माग गर्दै बारम्बार हाम्रो सरकारलाई ध्यान आकर्षण पनि गरेका थिए र जस अनुरूप चाहिँ काठमाडौँ महानगरका कर्मचारीहरूले झन्डै झन्डै 3 महिनादेखि तलब पनि पाएका थिएनन्। जुन विषयलाई लिएर हैन फेरि त्यही भ्रष्टाचारीलाई चाहिँ फेरि उनको पदमा हाम्रो सुनिता ढुङ्गलको विशेष अगुवाईमा र अन्य व्यक्तिहरूको विशेष अगुवाईमा चाहिँ फेरि उनको पदमा उनलाई नियुक्ति गरिएको छ। यो विषयलाई लिएर तपाईँहरू के भन्न चाहनुहुन्छ? हामीले सुनिता ढुङ्गलबाट यस्तो किसिमको आशा अपेक्षा राखेका थिएनौँ। उनी पनि एउटा युवा नेतृत्व हुन्, उनले पनि एउटा, उनी भलै एउटा भ्रष्टको पार्टीमा भए पनि उनले यो देशको निमित्त, यो समाजको निमित्त केही गर्छिन् भन्ने एउटा आशा बोकेकी मान्छे थिइन्। र त मलाई हिजो अस्तिदेखि उनी पनि ठिक लाग्न छाड्यो, जसले चाहिँ एउटा भ्रष्टाचारीलाई चाहिँ नियुक्त गर्नमा विशेष साथ र सपोर्ट दिएकी छिन्। र तपाईँहरू आम जनताहरू, आम साथीहरूले के भन्न चाहनुहुन्छ उहाँलाई, हैन? भनिन्छ क्या, जसको शक्ति उसकै भक्ति भनिन्छ, यही रहेछ कुरा। जसको यहाँ शक्ति छ, जोसँग पैसा छ, हैन? अब हिजोसम्म बालेन शाह हाई हाई भन्ने ती हाम्रा साथीहरू पनि कता हुनुहुन्छ, कता लुकेर बस्नु भएको छ? कि तपाईँलाई मासु पुग्या होइन कि पेट्रोल पुग्या? तपाईँलाई मासु पुग्या होइन कि पेट्रोल पुग्या होइन कि भन्छु म त है। तपाईँहरू कहिले सुध्रिने, कहिले तपाईँहरूको बुद्धि पलाउने भन्ने के? कति कहिले राजा भन्ने छ, कहिले गणतन्त्र भन्ने छ, यसरी कहिले देश उमा लाग्ने भन्छु क्या म त है। गाह्रो छ, गाह्रो छ, यो देश कहिले बन्ला? ठिक छ, जे गर्नुहोस्, अझै त्यस्तै भ्रष्टाचारीहरूलाई ल्याउनुहोस्, नियुक्ति गर्नुहोस्, हैन? अनि यस्तै भ्रष्टाचार गर्दै जानुहोस्, अनि तपाईँ सुख शान्ति समृद्धिका साथ बस्न सक्नुहुन्छ भन्दै मेरा केही भनाइ राख्न चाहन्छु। जय नेपाल, जय चन्द्र सूर्य, नमस्कार।